हामी सबैले एक एउटा केयर गर्ने, लभ गर्ने, त्यो फिगर, त्यो सपोर्ट गर्ने भनेको चाहिँ एउटा ठाउँबाट आउँछ, त्यो हो भने फ्यामिली हो। फ्यामिलीमा प्यारेन्ट्सहरूले गर्दा चाहिँ तपाईँलाई जति पनि अहिले जति पनि सक्सेस हासिल गर्नुभएको छ, जति जुन पोजिसनमा हुनुहुन्छ, जुन बच्चा बेलामा हुर्काइदेखि अहिलेसम्मको, त्यो चाहिँ प्यारेन्ट्सले नै तपाईँको सपोर्ट गर्छ, त्यो फ्यामिलीबाटै आउँछ क्या त्यो सपोर्ट भनेको चाहिँ। तर कतिपय ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै प्यारेन्ट्स चाहिँ यस्ता हुन्छन् चाहिँ उनीहरू चाहिँ टक्सिक हुन्छन्, बच्चाको लागि एकदमै हानिकारक हुन्छन्। उनीहरूले त्यो थाहा पाएर म बच्चाको लागि म बच्चालाई बिगार्छु भनेर भन्दा पनि उनीहरूको त्यो अटोमेटिक आउँछ क्या, उनीहरूलाई पनि थाहा हुँदैन। कतिपय कुरा चाहिँ अवेरनेसको कुरा पनि हुन्छ। अब यो तपाईँ चाहिँ त्यस्तो फ्यामिलीमा पर्नुहुन्छ, टक्सिक फ्यामिली छ, तपाईँको इन्भाइरोमेन्ट तपाईँको गोललाई सपोर्ट भएको छैन भने चाहिँ यो भिडियो हेर्नु होला है। एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि फ्यामिली भन्ने बित्तिकै प्यारेन्ट्सलाई सम्झिँदाखेरि हामीले चाहिँ जति पनि बच्चा बेलादेखि यसरी बुझाइएको छ कि अथोरिटी हो क्या, पावर फिगर हो क्या फ्यामिली भनेको। उनीहरूलाई चाहिँ डिनाइ गर्न सकिन्न क्या, उनीहरू भनेको माथिको फिगर हो, उनीहरूलाई हामीले नाइ नास्ति केही पनि गर्न सक्दैन, उनीहरूले एउटा गडको रूपमा लिइरहेको छौँ क्या। त्यसलाई एकचोटि घटाएर हामीले यसरी सोचौँ कि प्यारेन्ट्स भनेको नि मान्छे हो क्या, ह्युमन बिङ हो, उसँग नि इमोसन छ, उसँग नि इगो छ, उसँग नि उसको नि एम्बिसनहरू छ, उसको नि गोलहरू छ, ऊ पनि तपाईँ जस्तै एउटा व्यक्ति हो, त्यसरी सम्झ्यौँ। अब हामीले प्यारेन्ट्स भन्ने बित्तिकै अलिकति माथि त्यो चढाएर राखेका छौँ क्या, अलिकति भगवानै हो क्या उसले भनेपछि सबै डिसिजन राम्रो हुन्छ। तर कतिपय ठाउँमा यस्तो हुँदैन। अब कुन कुन प्यारेन्ट्सलाई चाहिँ टक्सिक भन्ने त है, तपाईँको घरमा चाहिँ यदि तपाईँको प्यारेन्ट्स चाहिँ अल्कोहलिक छ, रेगुलरली फ्रिक्वेन्टली क्रोनिक अल्कोहलिक छ भने चाहिँ तपाईँको फ्यामिलीमा टक्सिसिटी छ, तपाईँलाई असर पर्छ unless and until you are adult. तपाईँ एडल्ट हुनुहुन्छ भने त तपाईँको यो सोल्युसन समाधान गर्न एकदम सजिलो छ। तपाईँ एडल्ट हुनुहुन्छ, घरमा फ्यामिली कुनै मेल या फिमेल, तपाईँको फादर या मदरले चाहिँ अल्कोहल गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब यसको दुई तिनवटा सोल्युसन भनेको चाहिँ तपाईँले बिस्तारै बिस्तारै चाहिँ यो कुरालाई चाहिँ अब कुनै न कुनै टाइममा चाहिँ फ्यामिलीमा चाहिँ सधैँभरि त त्यो रक्सी त खाँदैन, कोही बेला खान्छ नि त, अल्कोहल पिउँछ नि त, त्यो बेला चाहिँ तपाईँले टाइम निकालेर चाहिँ अपफ्रन्ट गर्ने क्या, कन्फ्रन्ट गर्ने हो क्या, त्यो बेला चाहिँ वार्तालाप गर्ने हो, कुराकानी गर्ने हो, तपाईँको बाउन्ड्री सेट गर्नुपर्छ क्या। तपाईँले जबसम्म नाइ भन्नुहुन्न, तपाईँले जबसम्म एक्सेप्ट गरिरहनुहुन्छ, साइलेन्ट बस्नु पनि कहिलेकाहीँ चाहिँ एक्सेप्टेन्सको साइन हुन्छ क्या। तपाईँ चुप लागेर बस्नु पनि ए यसले मानिरहेको छ, कुनै पनि हार्म भइरहेको छैन भन्ने हुन्छ क्या मान्छेलाई क्या। त्यही भएर तपाईँले चाहिँ स्ट्यान्ड लिएर चाहिँ कुनै पनि पोइन्टमा तपाईँले एक्सेप्ट भएन, बाउन्ड्री अलिकति भायोलेट भयो भने चाहिँ तपाईँले स्ट्यान्ड अप गरेर चाहिँ त्यो सोबर भएको टाइममा, जस्तै राति अल्कोहल पिउँछन् मान्छेहरूले भने चाहिँ बिहान चाहिँ उसँग कुरा गर्न मिल्यो, वार्तालाप गर्न मिल्यो, हेर्नुहोस् तपाईँको यस्तो यस्तो भइरहेछ, मलाई असर परिरहेछ, यो हुँदैछ, इक्जाम आउँदैछ, मेरो पढाइलाई असर परिरहेछ, मेरो गोललाई असर परिरहेछ भन्न मिल्छ है। अब यसमा चाहिँ सबभन्दा फ्यामिलीले नै सपोर्ट गर्ने पनि फ्यामिली नै हो, कुनै बेला चाहिँ त्यस्तो पनि भइदिन्छ क्या। अब अल्कोहलिक छ भने चाहिँ यस्तो हो। अब तपाईँ चाहिँ अब टिनेज र टिनेजभन्दा कमको उमेर हुनुहुन्छ र फ्यामिलीमा कुनै त्यस्तो फिगर चाहिँ एकदमै अल्कोहलिक ड्रङ्क भएर बस्ने खालको छ, फादर अथवा मदर छ भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि फ्यामिलीमा कुनै न कुनै रिलेटिभ्स यस्तो हुन्छ जसले चाहिँ अलिकति आफ्नो कुरा बुझ्छ, उसलाई चाहिँ तपाईँको नजिक बनाउनु, आफ्नो मित्र जस्तै बनाउनु, उसलाई चाहिँ के कुराहरू सेयर गर्नु, सपोर्ट सिस्टम बनाउने घरभन्दा बाहिर। जस्तै फ्यामिलीमा एउटा सपोर्ट सिस्टम भयो भने घरभन्दा बाहिर बनाउने, त्यो भने के गर्नुसक्छ, टिचरलाई भेट्ने, टिचरसँग कुराहरू राख्ने, अरू के के हुनसक्छ, टिचर भयो, रिलेटिभ्स भयो होइन। अब एकदमै ठुलै केस आयो भने चाहिँ तपाईँको धेरै अर्गनाइजेसनहरू पनि छ, सिविन भयो, यिनीहरू भयो, बालको लागि, बाल अधिकारको लागि, यिनीहरूको लागि चाहिँ उनीहरूको पनि नम्बर सर्च गरिरहने, खोजिरहने। घरमै अब त्यो अल्कोहल गर्ने बित्तिकै एउटा प्रोभाबिलिटी के बढ्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो भाइलेन्स हुने, एब्युज हुने चान्स चाहिँ एकदमै बढेर जान्छ क्या। यस्तो कुरालाई चाहिँ तपाईँले सेटल गर्नको लागि त्यो अर्गनाइजेसनहरूबाट पनि सपोर्ट लिन मिल्छ। अब अर्को हुन्छ कस्तो टक्सिक प्यारेन्ट्स हुन्छ भन्दाखेरि कम्पेयर गरेको गरेको गर्ने क्या। तपाईँ एउटा फिल्डमा लागिरहनु भएको छ, अर्को कुनै आफन्तको मान्छेले चाहिँ केही ठाउँमा कुनै ठाउँमा पोजिसन, कुनै अचिभमेन्ट छ भने चाहिँ तपाईँलाई चाहिँ जतिखेर पनि उसको इक्जाम्पल दिएर कम्पेयर गरिरहने क्या। यसले गर्दाखेरि चाहिँ तपाईँभित्र भएको नौलोपन, नवीनतम कुराहरू त्यो तपाईँलाई मारिदिन्छ र सेल्फ एस्टिम पनि घटाइदिन्छ। अब प्यारेन्ट्सले भनेपछि तपाईँले प्यारेन्ट्स भनेको यसरी सम्झिनु न, बच्चा बेलामा हामी उनीहरूको औँला समातेर हामी यसरी आकाशतिर हेरेर, माथितिर हेरेर, अनुहार हेरेर हामी हिँडिरहेको हुन्थ्यौँ। भनेपछि त्यो बेला तपाईँको लागि प्यारेन्ट्स भनेको सुपर हिरो हो क्या। त्यो इमेज चाहिँ अहिले पनि तपाईँले राखिरहनु भएको हुन्छ। प्यारेन्ट्स भन्ने बित्तिकै सुपर हिरो, अथोरिटी हो। उनीहरूले केही भन्यो भने तपाईँले नाइ भन्नै सक्नुहुन्न, किनकि उनीहरू त हो नि गड भनेको, उनीहरू नि त हो नि सपोर्ट गर्ने भनेको भन्ने जस्तो लाग्छ। तर कम्पेयर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाइल्डको चाहिँ कुनै प्यारेन्ट्सले आफ्नो बच्चालाई चाहिँ कन्सटेन्टली कम्पेयर गरेको गरेको छ क्या। बच्चा जस्तै म्याथमा राम्रो छैन तर ड्रइङमा राम्रो छ, भने चाहिँ अब उसलाई चाहिँ इन्जिनियरिङ गर, डक्टर पढ भनेर हुँदैन के। उसलाई चाहिँ अब आर्ट फिल्डमा लाने हो कि कुनै क्रिएटिभ एक्सप्रेसन, क्रिएटिभिटी देखाउने ठाउँमा लाने हो कि मुभी मेकिङमा लाने हो कि फिल्म मेकिङमा लाने हो कि, त्यस्तोतिर सोच्न चाहिँ उनीहरूको अवेरनेस पुग्दैन। यस्तो बेला चाहिँ तपाईँको सेल्फ इस्टिमलाई चाहिँ अलिकति बचाइराख्न लागि, सेल्फ रेस्पेक्ट बचाइराख्न लागि चाहिँ यसमा पनि बाउन्ड्री बनाउन सक्नुहुन्छ क्या तपाईँले। बाउन्ड्री भनेको चाहिँ के भन्दाखेरि जहिले पनि बोलेर मात्र बाउन्ड्री सेट हुँदैन, जहिले नो यसरी सम्झाएर मात्र पनि हुँदैन। प्रायः जस्तो तपाईँको कुरा पचाउने, तपाईँको कुरा सोच्ने, तपाईँको कुरालाई ध्यान दिएर सुन्ने भनेको त कमै प्यारेन्ट्स हुन्छ। प्यारेन्ट्सहरू भन्ने बित्तिकै तपाईँको कुरा त सुन्दै सुन्दैन, गन्दै गन्दैन है, फर्स्ट कुरा त। अब उनीहरूलाई कसरी चाहिँ कन्भिन्स गराउन सकिन्छ अथवा डिस्टेन्स कसरी मेन्टेन गर्न सकिन्छ भने फिजिकल्ली पनि डिस्टेन्स राख्ने क्या। एउटै रुममा सुत्नुहुन्छ भने अर्को रुमतिर सुत्ने। कन्भर्सेसनको फ्रिक्वेन्सी छ नि, दिनमा 2-3 चोटि कन्भर्सेसन गर्नुहुन्छ नि, अब कम कम गर्दै जाने क्या, ताकि तपाईँको त्यो सेल्फ इस्टिम जोगिरहोस् क्या। जब तपाईँले अलिकति माथि स्टेप बढ्दै जानुहुन्छ, तपाईँले सो गर्दै जानुहुन्छ मैले गर्न खोजेको यो हो भनेपछि त उनीहरूले बुझि नै हाल्छन्। उनीहरू पनि नबुझ्ने होइन, उनीहरू पनि तपाईँको अगेन्स्टमा होइन क्या, उनीहरूको पनि आफ्नै गोल हुन्छ। अनि उनीहरूको आफ्नै गोल अचिभ नभएको कुराले गर्दा चाहिँ उनीहरूलाई पनि त्यो गिल्ट फिल भइरहेको हुन्छ क्या। उनीहरूको मनमा के हुन्छ भन्दाखेरि मैले यो सफल गर्नु नसकेको काम, मेरो गोल मैले पुरा गर्न सकेन, मेरो छोराले गर्छ भन्ने हुन्छ क्या। आफ्नो गोललाई अर्को बच्चामा इम्पोज गरिदिने क्या। कस्तो अचम्मको कुरा क्या। भले त्यो बच्चा त आफूले जन्माएको त हो, तर त्यही आइडेन्टिटी त हुँदैन। हाम्रो औँठा छाप त फरक फरक हुन्छ, हाम्रो हरेक औँलाको औँठा छाप फरक हुन्छ यत्रो मान्छेमा, जसरी हाम्रो अनुहार फरक हुन्छ भनेपछि तपाईँको दिमागको कन्टेन्ट पनि त फरक हुन्छ, तपाईँको दिमागको बनावट पनि फरक हुन्छ। त्यो कुरा उनीहरूले बुझेको हुँदैन। यसरी कम्पेयर गर्ने, फिजिकल्ली डिस्टेन्स क्रिएट गर्ने, अलिअलि कम कम बोल्दै जाने होइन। जब तपाईँले यो कुरा चाहिँ सो गर्न सक्नुहुन्न कि मैले गर्न खोजेको यो हो भन्ने जेलसम्म नआउन्जेलसम्म चाहिँ तपाईँले त्यो कुरा चाहिँ उनीहरूलाई चाहिँ फिल गराइरहनु पऱ्यो, देखाउनु पऱ्यो है। यो कुराले गर्दाखेरि चाहिँ तपाईँको त्यो टक्सिक इन्भाइरोमेन्ट चाहिँ अलिकति हल हुनसक्छ। जस्तै अल्कोहलिकको कुरा गर्न लाग्दा चाहिँ अल्कोहलिक प्यारेन्ट छ भने चाहिँ अर्को कुरा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कहिलेकाहीँ बच्चालाई चाहिँ के फिल हुन्छ भन्दाखेरि यो आफैलाई क्या, यसलाई भनिन्छ साइकोलोजीमा ट्रमा बन्डिङ। ट्रमा बन्डिङ भनेको चाहिँ उसले पिटाइ खाइहाल्यो भने पनि उसले कसरी सोध्छ भन्दाखेरि म पनि पिटाइ खानको लायकै थिएँ, यो मेरै नै गल्ती हो, मैले डिजर्भ गर्छु यो पिटाइ खानको लागि भनेर उसले त्यो सहेर बस्छ क्या। भले त्यो सहनु जायजै थिएन, कुनै अनएक्सेप्टेबल बिहेभियर देखायो भने कसैले अनएक्सेप्टेबल भन्न सक्नु पर्थ्यो, तर उसले सक्दैन। यसले गर्दा चाहिँ त्यो ट्रमा बन्डिङ हुन्छ क्या, उसले त्यो चेनबाट बाहिर निस्किनै सक्दैन क्या। कोही मान्छेले अब्युज गरिरहेको छ, रक्सी खाएर तपाईँले हेला गरिरहेको छ, पिटिरहेको छ भने पनि तपाईँ नाइ भन्न सक्नुहुन्न क्या। यसमा चाहिँ त्यो सेल्फ रेस्पेक्टलाई जोगाउन, सेल्फ एस्टिमलाई जोगाउन चाहिँ तपाईँले मन परेको एक्टिभिटी क्या साइड बाई साइड जतिखेर टाइम पाउनुहुन्छ नि, जस्तै रिडिङ हुनसक्छ, ड्रइङ हुनसक्छ, कुनै talking with your best friend हुनसक्छ, टकिङ विथ your relatives, कोहीसँग यो कुराहरू सेयर गर्नुपर्छ क्या। तपाईँले त्यो इमोसनहरू बटल अप गरेर राख्नुहुन्न, जति सेयर गर्यो त्यति हलुङ्गो हुँदै जान्छ। त्यसले गर्दाखेरि तपाईँ लङ्गर पिरियडसम्म नि यो कुरामा चाहिँ अलिकति फ्रिली त्यस्तो टेन्स सिरियस भएर चाहिँ बस्नु पर्दैन भन्ने कुरा है। कुनै कुनै प्यारेन्ट्स चाहिँ के हुन्छ भन्दाखेरि त्यो मैले धेरै अब्जर्भ गरेको प्यारेन्ट्स चाहिँ तपाईँले जतिसुकै सक्सेस अचिभ गर्नुहोस् नि होइन, उनीहरूको लागि चाहिँ एकदमै सानो हुन्छ क्या। त्यो अचिभमेन्ट चाहिँ तपाईँको सानो बनाइदिन्छ क्या, बिलिटल गरिदिन्छ क्या। अरूले अलिकति सानो अचिभमेन्ट गर्यो भने उसलाई चाहिँ ग्लोरिफाई गरेर ठुलो बनाइदिन्छ, तपाईँले चाहिँ जति ठुलो गरे पनि सानै बनाइदिन्छ क्या, डिमोरलाइज गर्ने क्या। जति तपाईँले अचिभ गरे पनि त्यो के चाहिँ गरिस् त तैँले, खै के चाहिँ हो त यो, यसले के हुन्छ भन्ने पनि त्यो मानसिकता हुन्छ क्या। तपाईँको त्यो ग्रोथ माइन्डसेटमा चाहिँ तपाईँ बढ्दै जाँदाखेरि कोही मान्छेले त्यस्तो भनिदियो भने त्यो जस्तो क्रसिङ कुरा केही पनि हुँदैन। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा उदाहरणको रूपमा लिँदाखेरि चाहिँ एउटा बिरुवा उम्रिँदैछ, त्यो बिरुवा उम्रिँदा उम्रिँदा कोही मान्छेले चाहिँ माथिबाट किचिदियो क्या, त्यो किचिदियो भने के हुन्छ, त्यो त बढ्नै पाउँदैन नि, सानो टुसामै मरेर जान्छ नि त। त्यो कुरालाई जोगाउनको लागि पनि बाउन्ड्री क्रिएट गर्न सकिन्छ है। डिमोरलाइज यो कुरा चाहिँ, यस्तो कुरा चाहिँ तपाईँले बाउन्ड्री चाहिँ बोलेर नै भर्बल्ली नै कुरा गर्न सकिन्छ। टाइममा राखेर तपाईँले बेला बेला यस्तो भन्नुहुन्छ नि मलाई, यो कुराले चाहिँ मलाई एकदमै हर्ट गर्छ है, म केही अचिभ गर्न खोजिरहेको छु, म कहीँ पुग्न गइरहेको छु, त्यसले गर्दा चाहिँ तपाईँले बिच बिचमा यसरी टोक्नुभयो भने चाहिँ म त्यहाँसम्म पुग्न पनि सक्दिनँ। तपाईँले त मलाई सपोर्ट पो गर्नुपर्ने थियो त, सपोर्ट नगरे पनि तपाईँ न्युट्रल बस्नु न, नेगेटिभ त नजान्नु न, दुश्मनको जस्तो व्यवहार नगर्नु न, साथीको जस्तो व्यवहार गर्न नसके दुश्मनको जस्तो पनि नगर्नुहोस्, तपाईँ न्युट्रल बस्नुहोस्। म गरिरहन्छु, म गरिरहेको छु, म जे हुन्छ देखा जाएगा, it is my life भनेर तपाईँले बोल्न पनि सक्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो डिमोरलाइजिङ खालको फिलिङ प्यारेन्ट्सहरू कतिले चाहिँ त्यो टक्सिक इन्भाइरोमेन्टबाट चाहिँ यसरी पनि बच्न सकिन्छ है। अर्को हुन्छ कुनै कुनै प्यारेन्ट्स चाहिँ के हुन्छ भन्दाखेरि हामी बढ्दै गइसकेपछि एउटा कुरामा चाहिँ हामीमा डेभलप हुन्छ, त्यो भनेको चाहिँ हामीसँग त्यो इमोसनल कुराहरूलाई चाहिँ त्यो इन्टरप्रेट गर्न सक्ने, इमोसनलाई चाहिँ ह्यान्डल गर्न सक्ने, त्यो कुरा चाहिँ तपाईँमा डेभलप हुँदै जान्छ। तपाईँ एक्लै बस्न सक्ने, एक्लैमा नै विचार गर्न सक्ने, धेरै कुरा सोच्न सक्ने, प्लानिङ गर्न सक्ने, यो बढ्दै गइसकेपछि यो क्षमता बढ्दै जानुपर्ने हो। कुनै कुनै प्यारेन्ट्सको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्यारेन्ट्स कोही टक्सिक हुनुहुन्छ भने उनीहरूको इन्भाइरोमेन्ट बच्चा बेलामा के थियो भन्दाखेरि उनीहरूको पनि टक्सिकै हुनसक्थ्यो कि, त्यसले गर्दा चाहिँ त्यो व्यक्ति चाहिँ कहिले पनि ग्रो हुन सकेन कि। ग्रो हुन सकेन भने कोही कोही प्यारेन्ट्स पनि चाइल्ड भइदिन्छ कुनै समयमा। उसले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि आफूले चाहिँ त्यो इमोसनल सपोर्ट छोराछोरीलाई दिनुपर्ने, उसले के एक्सपेक्ट गर्छ भन्दाखेरि छोराछोरीले चाहिँ मलाई त्यो इमोसनल सपोर्ट दियोस्, उनीहरूले त्यो एक्सपेक्ट गरेर हुन्छ क्या। यो पनि कता कता यसले गर्दाखेरि नि मान्छेलाई चाहिँ अब त्यो ह्यान्डल गर्न सक्दैन। बच्चा भनेको त तपाईँको अन्टिल त्यो 25 इयर्ससम्म एजसम्म पुगेको छैन भने त त्यो इमोसनल कुराहरूलाई पचाउन सक्ने, इन्टरप्रेट गर्न सक्ने, त्यो ह्यान्डल गर्न सक्ने कुरै हुँदैन। कोही कोही प्यारेन्ट्सहरू हुन्छ बच्चाको अगाडि नै रोइदिने, बच्चाको अगाडि धेरै कुराहरू सेयर गरिदिने, यसले गर्दा त्यो बच्चा चाहिँ राम्रोसँग ग्रो हुनै पाउँदैन क्या, उसलाई रेस्पोन्सिबिलिटी बढ्न थाल्छ क्या। अब ऊ चाहिँ बच्चा हुनुपर्ने ठाउँमा ऊ चाहिँ अब प्यारेन्ट्स हुनुपर्ने त्यो एउटा रेस्पोन्सिबिलिटी भयो क्या, किनकि प्यारेन्ट्सले चाहिँ अब बच्चा जस्तो बिहेभ गरिरहेको छ, ऊ बच्चाको अगाडि रोइदिएको छ। यस्तो भयो भने के गर्ने त? यस्तो भयो भने तपाईँले चाहिँ साइड बाई साइड यो पनि कुरा गर्दै जान सकिन्छ, बेला बेला सपोर्ट पनि गर्नु पर्यो। यो पनि भर्बल्ली नै बाउन्ड्री क्रिएट गरेर कुन बेला नो भन्ने, कुन बेला यस भन्ने, सधैँभरि नो भन्नै पर्छ भन्ने छैन, किनकि त्यो तपाईँको प्यारेन्ट्स हो, उहाँहरू प्यारेन्ट्स हो, तपाईँको रेस्पोन्सिबिलिटी पनि हुन्छ कुनै ठाउँमा। सबै ठाउँमा नो भन्नु पनि छैन, तपाईँले बाहिरबाट सपोर्ट लिने, आफूले सँगसँगै ग्रो गर्ने त्यो वातावरण पनि क्रिएट गर्दै जाने। सबभन्दा प्यारेन्ट्सको चाहिँ एउटा के हो भन्दाखेरि मेन प्रब्लम चाहिँ मैले के देखेको भन्दाखेरि धेरै प्यारेन्ट्स त थाहा भएन है, मैले जति पनि अब्जर्भ गरिरहेको छु, जतिको प्यारेन्ट्स देखिरहेको छु, उनीहरू चाहिँ एकदमै क्रिटिकल क्या, धेरै नै क्रिटिसाइज गर्ने क्या बच्चालाई, अलिकति अलिकति अचिभ गर्दाखेरि इन्करेजमेन्ट भन्दा पनि डिस्करेज गर्ने क्या। त्यो ओभर क्रिटिकल हुनाले चाहिँ उसको आफूप्रति त्यो जुन विश्वास छ, जुन गर्न सक्ने मोराल हुन्छ नि, आफूलाई म गर्न सक्छु, सेल्फ एफिकेसी छ, यो घट्दै नै जान्छ अभियसली नै है। मैले भनिहालेँ यस्तो क्रिटिकल भएको कुरामा चाहिँ तपाईँले बाउन्ड्री क्रिएट गर्ने हो, त्यसपछि चाहिँ फिजिकल्ली डिस्टेन्स क्रिएटै गर्ने हो। तपाईँको अब अल्कोहलिक प्यारेन्ट्स छ भने चाहिँ अर्को एउटा के एकदमै ओभर अल्कोहलिक छ है तपाईँको प्यारेन्ट्स हुनुहुन्छ भने चाहिँ एउटा के गर्नु हो भन्दाखेरि तपाईँको इमर्जेन्सी एउटा सिचुएसनको लागि इमर्जेन्सी प्लान बनाउनुहोस् है, स्केपको लागि। एकदमै फ्यामिली अब्युसिभ छ, फिजिकली अब्युज गर्छ, फिजिकली पिटिया छ, डोमेस्टिक भाइलेन्स पनि भइरहेको छ फ्यामिलीमा भने चाहिँ अब तपाईँले चाहिँ के गर्नु भन्दाखेरि एउटा इमर्जेन्सी प्लान पनि बनाइरहनु, एउटा इमर्जेन्सी फन्ड बनाउनु, ताकि कुनै यस्तो अनएक्सेप्टेबल बिहेभियर एकदमै सहनै नसक्ने सिचुएसन चाहिँ म यहाँबाट निस्किन नै सकौँ भन्ने टाइपको के इमर्जेन्सी फन्ड बनाउनु पऱ्यो क्या। त्यसको लागि सेभिङ गर्ने हो कि के गर्ने हो कि, अनि म यहाँबाट निस्किहाल्यो भने कसको घरमा जाने, साथीको घरमा जाने हो कि कसैको घरमा जाने हो कि, त्यहाँ टाइम स्पेन्ड गरेर त्यसपछि अनि प्लानहरू बनाइरहनु क्या, सुरु गर्नु क्या। त्यो भनेको चाहिँ आपतकालीन समय कुन बेला आउँछ थाहा चाहिँ हुँदैन क्या। एकदमै तपाईँको आफ्नो सेल्फ डिफेन्सको लागि भए पनि त त्यो कुरा त गर्नु पऱ्यो नि त, त्यसले पनि तपाईँलाई धेरै हेल्पफुल हुन्छ है।